विक्रम सम्वत 2030 सालमा तत्कालीन विद्रोही नेपाली काङ्ग्रेसले विराटनगरबाट काठमाडौँका लागि उडेको विमान अपहरण गरेको थियो। साई नेपाल वायुसेवा निगमको विमान अपहरण गरेर भारतको फारबिसगञ्जमा लगेर पैसा निकालेर फेरि विमान सकुशल फर्काए पछाडि त्यही विमान अहिले बी_पी सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको छ। अपहरित विमान मात्र नभएर बीपीले प्रयोग गरेका हरेक सामग्री रहेको सङ्ग्रहालयमा भूकम्पले क्षति पुर्याएपछि सबै सामग्री भण्डारण गरिएको छ। सङ्ग्रहालय पुनर्निर्माणपछि सबै सामग्री पुरानै अवस्थामा राखिनेछ। सङ्ग्रहालयको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको र केही महिनाभित्रै निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने ठेकेदारको तयारी छ।
अब यो अब दुई चार दिनमै, यो दुई चार महिना सकिन्छ। लास्टमा अब तपाईँको फिनिसिङ सबै भइसकेको छ, अब यो हल्का रङ लाउनु बाँकी छ, त्यति नै हो। हामीले त अब तपाईँको छ नि यस्तो यो इँटाहरू त छुट्टै हुन्छ नि, यो इँटा यो त्यसलाई वज्र भन्छ, त्यो त सिमेन्ट युज गर्न मिल्दैन यसमा। तपाईँको चुना सुर्की अनि चुना सुर्की त्यति नै हो।
भनेको पुरानो अवस्थामा जस्तो थियो त्यही
त्यही। त्यो त हामी यो सुर्की के सुर्कीलाई चाहिँ त्यो हामी इँटा कुटेर बनाउँछौँ, चुना छुट्टै हुन्छ, अनि त्यसो मोलेर खुट्टाले टाङ टाङ मोलेर भोलि होइन मोलेर बनाउँछ।
ऐतिहासिक महत्त्वको बी_पी संग्राहलय निर्माण गर्न पाउनुलाई आफ्नो गौरव ठानेका ठेकेदार निर्माण सामग्री जुटाउन भने कठिन भएको अनुभव सुनाउँछन्। पुरानै संरचनामा निर्माण हुने सङ्ग्रहालयमा के के सङ्ग्रह रहन्छन् त?
बीपीले प्रयोग गर्ने होइन यस्तो जुत्ता, अब सबै क्या फोन सेटहरू, उसले खाने थालहरू, उसले सुत्ने बेड सबै छ यहाँ।
नेपाली काङ्ग्रेसका नेताको सम्झनामा निर्माण गरिएको सङ्ग्रहालय पुनः सञ्चालनले पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने मात्र छैन, नेपालको राजनीतिक इतिहासमा चासो राख्नेका लागि सङ्ग्रहालय अध्ययन केन्द्र बन्ने अपेक्षा छ। राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर तत्कालीन नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई सुन्दरी जल स्थित कारागारमा कैद गरेका थिए। नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताको सम्झनामा निर्माण गरिएको सुन्दरी जल बी_पी संग्राहलय यति बेला पुनर्निर्माणको क्रममा रहेको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरुला, सुन्दरी जल, काठमाडौँ।